नमस्कार, म राजेश कहार। यति बेला घुम्दा घुम्दै म आइपुगेको छु रूपन्देही जिल्लाको गैडहावा गाउँपालिकाको यो ठ्याक्कै कार्यालयको अगाडिपट्टि म यति बेला उभिएको छु, जहाँ सगरहामा टोल भन्छ। यो चोक छ, यसलाई सगरहामा चोक पनि भन्ने गरिन्छ। ठ्याक्क म तपाईँले देखाउने प्रयास गर्दैछु। मेरो पछाडिपट्टि तपाईँले देखिरहनु भएको छ बेलाल प्रिन्टिङ प्रेस। म यहाँ चाहिँ आइपुगेको छु। अब म बेलाल प्रिन्टिङ प्रेसका सञ्चालकसँग एउटा बहुत राम्रो कुरा ल्याउनु भएको छ यो समाजका लागि, आफ्नो क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूका लागि उहाँले एउटा विशेष अफर लिएर आउनुभएको छ। आज त्यो अफरको बारेमा म उहाँसँग केही चर्चा परिचर्चा गर्ने प्रयास गरेको छु। यसलाई चाहिँ सगरहावा चोक भन्ने गरिन्छ। तपाईँ यहाँ आएपछि यो बेलाल प्रिन्टिङ प्रेस तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ रहेको छ। र यसमा चाहिँ उहाँले केही गरिबहरूका लागि विशेष उहाँले चाहिँ ध्यानमा राखी एउटा अफर ल्याउनु भएको छ। आज त्यो अफरको बारेमा म उहाँसँग केही कुराकानी गर्ने प्रयास गरेको छु। सबभन्दा पहिला सर, यहाँलाई नमस्कार। मैले सुनेको छु तपाईँले चाहिँ केही अफर ल्याउनु भएको छ यो क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूका लागि। तपाईँको के अफर छ यहाँ स्थानीयहरूका लागि विशेष, त्यसबारेमा तपाईँले चाहिँ बोलिदिन पर्यो।
हाम्रो चाहिँ के छ भने वर्षौँदेखि हामी काम गर्दै आइरहेको छौँ। यो अहिले हाम्रो क्षेत्रमा जति छन्, यो धेरैजसो मान्छेहरू छन् जुन के अरे बिहाहरू गर्दाखेरि पैसाहरू हुन्न, समस्यामा परेको छन्। अनि त्यस्ता मान्छेहरूलाई हामीले के गरेछौँ भने बेलाल प्रिन्टिङ प्रेसबाट कम्तीमा 200 पिस कार्ड हामी फ्रीमा छाप्ने गरेका छौँ।
हे बाबु,
200 कार्ड फ्रीमा छाप्ने र उहाँहरूलाई जति सक्दो सहयोग हामी गर्न खोजेका छौँ। बेलाल प्रिन्टिङ प्रेस भनेको हाम्रो 10 वर्षभन्दा पहिलादेखि अहिले अब चलिरहेको छ। सायद सबैले थाहा होला, बेलाल प्रिन्टिङ प्रेस यहाँ मोगलामा पनि छ, हाम्रो मङ्गलपुरमा पनि छ। र यो मङ्गलपुर, विशेष गरी मङ्गलपुरको ठाउँमा तपाईँहरू आउनुभयो भने जस्तो केही समस्या परेको व्यक्ति विवाह गर्दाखेरि, छोराछोरीको विवाह गर्दाखेरि पैसाहरू छैन, गरिब अति विपन्न वर्गका मान्छेहरूलाई हामी कम्तीमा 200 कार्डहरू फ्रीमा छापिदिन्छौँ, अथवा एकदम त्योभन्दा बढीको आवश्यकता पऱ्यो भने त्यो पनि हामी मिलाउने कोसिस गर्छौँ। जुनसुकै ठाउँको लागि हो यो भनेपछि अति विपन्न भनेपछि त सबै ठाउँमा पनि हुन सक्छन्। जरुरी छैन कि म गैंडावा गाउँपालिकाको मात्र सेवा गर्छु, अरू ठाउँको गर्दैन, यो होइन। जोसुकै आओस्, जहाँको मान्छे पनि आउन्, मलाई त्यो फरक पर्दैन। जोसुकै आओस्, त्यो म सबैको लागि यो काम गर्नेछु।
मतलब यो यहाँका स्थानीयका लागि मात्र नभइकन अन्य अन्य ठाउँका मान्छे पनि आए पर तपाईँले यो सेवा चाहिँ उहाँहरूलाई प्रोभाइड गर्नुहुन्छ।
होइन, अन्य ठाउँका पनि हो, एकदम।
निकै नै सराहनीय कार्य छ। तपाईँको यो कार्यलाई निकै नै हामीले सम्मान गर्नुपर्छ, किनभने अहिले तपाईँले चाहिँ 10 वर्षदेखि निरन्तर यो ठाउँमा सेवा दिइरहनु भएको छ। गरिब विपन्न परिवारका लागि तपाईँले ल्याउनु भएको यो अफरलाई चाहिँ विशेष म यो भिडियोको मार्फतबाट तपाईँहरूले भन्न चाहन्छु, तपाईँहरू चाहिँ यदि मैले यो प्रचार गरेको होइन, विशेष गरी यो प्रचारको लागि प्रमोसनको लागि उहाँले मलाई बोलाउनु भएको होइन, म आफै बजार जाने क्रममा थिएँ। मेरो तपाईँले चाहिँ बाइक देखिरहनु भएको छ, त्यो बाइकमा मैले सामान लोड गरेको छु। यहाँ यो सूर्यपुरा बजारमा म चाहिँ आज पसल थाप्नका लागि गइरहेको थिएँ र यो चिज मलाई चाहिँ मेरो कानमा एकजनाले भनेका थिए र त्यसको आधिकारिकता के हो, त्यो आधिकारिकता बुझ्नका लागि म यो ठाउँमा आएको छु। तपाईँहरू यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र जुनसुकै ठाउँबाट यदि तपाईँ बिलोङ गर्नुहुन्छ, यो चाहिँ ठाउँमा तपाईँ यदि पुग्न सक्नुहुन्छ, सम्भव छ भने तपाईँलाई बेलाल प्रिन्टिङ प्रेसका एमडी अब्दुल्ला मुसलमानज्यूले तपाईँहरूलाई यो सेवा प्रोभाइड गर्नुहुन्छ। उहाँको यो नेक कार्यका लागि हामीले उहाँले सेल्युट गर्नुपर्छ र विशेष यो भिडियो तपाईँहरूले सक्दो सेयर गर्नुहोला। लुम्बिनी क्षेत्रका, गैंडावा क्षेत्रका लगायत कञ्चन क्षेत्रका जति पनि हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। र म भन्न चाहन्छु कि तपाईँहरूलाई यदि अन्य कुनै सेवा चाहिएको छ भने तपाईँ यो ठाउँमा आउनुहोला। कुनै पनि सेवा तपाईँ विवाहका कार्ड छाप्नका लागि भए पनि, अन्य विवाह व्रतबन्ध, अन्य मुण्डन कुनै पनि कार्यक्रमका लागि तपाईँले चाहिँ यदि यो ठाउँमा सेवा लिन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। त्यसै गरी स्कुलका चाहिँ यो आइडीहरू छापिन्छ, स्कुलका जति पनि कागजपत्रहरू हुन्छ यहाँ चाहिँ यहाँबाट चाहिँ छाप्ने गरिन्छ। यो क्षेत्रका अन्य स्कुलहरूलाई चाहिँ सेवा उहाँले चाहिँ दिइरहनु भएको छ। निकै पुरानो हुनुहुन्छ। आज म यो ठाउँमा आएँ, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आजको यो भिडियो यति नै। यो भिडियोबाट ओझेलमा पर्न चाहे। धन्यवाद, नमस्कार।